नमस्कार, मानव एवं भगवान च्यानलमा फेरि पनि सबैजनालाई स्वागत छ। सर्वप्रथम त हजुरहरूलाई के अवगत गराउन चाहे भने यस च्यानलमा हप्तामा कम्तीमा पनि 4 चोटि भिडियो ल्याउने जमर्को गर्दछु। प्रत्येक दिन भिडियो ल्याउन नसके पनि प्रत्येक भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। आजको टपिक त्यस्तै महत्त्वपूर्ण रहेको छ जुन चाहिँ प्रेमको बारेमा रहेको छ। प्रेम के हो, प्रेम कस्तो हुनुपर्दछ र कसलाई प्रेम गर्दाखेरि जीवन सार्थक हुनेछ, आज यसै प्रसङ्गमा रहेर विशेष चर्चा गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनकि यस्तै विभिन्न क्षेत्रको ज्ञानवर्धक भिडियो ल्याइरहनेछु। अब ढिला नगरिकन सिधै प्रसङ्गतर्फ लागौँ है त। मङ्सिर महिनालाई विवाहको महिना पनि भनिन्छ। कसैले माघी विवाह गर्दछन् भने कसैले प्रेम विवाह गर्दछन्, तर अहिलेको परिप्रेक्ष्यमा प्रेम विवाह अत्यन्तै हुने गरेको छ। हामीले बुझ्दै आएको प्रेमको अर्थ के हो भने एकजना व्यक्तिको लागि जे पनि गर्न तयार हुने व्यक्तिलाई नै साँचो प्रेमी अथवा प्रेमिका भन्ने गर्दछौँ। कुनै पनि केटा अथवा केटीलाई एक अर्काको रूप रङ मन पर्यो भन्दैमा प्रेम बस्यो भन्ने बुझ्दछौँ। प्रेम एकजना व्यक्तिसँग मात्रै हुन्छ भने त्यो प्रेम होइन, स्वार्थ हो। प्रेम एकजना व्यक्तिसँग मात्रै कसरी हुन सक्छ, त्यो पनि अरूसँग? यो त हुनै सक्दैन। प्रेमले त मानव प्राणीलाई मात्र नभई सम्पूर्ण प्राणीलाई नै समेट्दछ। प्रेम त स्वतन्त्रताको प्रतीक हो, तर प्रेमलाई बन्धन बनाइरहेका छौँ। प्रेम त आफूबाट सुरु हुन्छ, अरूबाट सुरु भएको प्रेम अन्ततः घृणामा परिणत हुन्छ। यदि आफूलाई साँच्चै नै प्रेम गर्नुहुन्छ भने कसैलाई पनि दुःख दिन सक्नुहुन्न, किनकि म जे गर्दैछु त्यो मेरो दिमागले ग्रहण गर्दछ र त्यही अनुसार मनोदशा सुरु हुन्छ। मेरै भित्री कर्मले बाहिरी कर्मलाई ह्यान्डल गरिरहेको हुन्छ। यदि भित्र अर्कै र बाहिर अर्कै हुन खोज्छौँ भने विश्वमा दोस्रो युद्ध भयो नि, त्योभन्दा पनि खतरनाक युद्ध आफैसँग गर्नुपर्ने हुन्छ। धर्मग्रन्थमा के उल्लेख छ भने कुनै पनि व्यक्ति अथवा मानिससँग प्रेम नगर्नु, किनकि दुःख पाइन्छ। यो कुरा सत्य हो। र अर्को कुरा के पनि उल्लेख गरिएको छ भने प्रेम भगवानसँग गर, दुःख निरोध हुनेछ। यो त झन् अटल सत्य हो। तर भगवान भन्ने बित्तिकै मठ मन्दिरमा स्थापना गरिएका बाहिरी भगवानलाई नै भगवान भन्ने बुझ्दछौँ। प्रत्येक व्यक्तिको भगवान स्वयंमा विराजमान हुनुहुन्छ। हो, त्यही भगवानलाई प्रेम गर्नुहोस्, बाँकी सारा भगवानहरू त्यही समाहित हुनुहुन्छ। त्यसैले आफूलाई प्रेम गर्नुहोस्। यसै प्रसङ्गमा एकजना त्यस्तो व्यक्ति जसले चाहिँ मृत्युको मुखमा पुगेर यस्तो लेसन सिकेर आउनुभएको छ, उहाँको बारेमा चाहिँ अर्को भिडियोको साथ उपस्थिति हुनेछु। आजको भिडियो वास्तविक लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नछुटाउनु होला भन्दै अर्को भिडियोको साथ छिटै नै भेट हुने नै छ। त्यतिन्जेलका लागि हस्त धन्यवाद।